भणुवाहरूबाट, क्लिप्टोक्रेटहरूबाट, जसलाई चोरहरूको शासन भन्छौँ हामी, जनताको सम्पत्ति जनतालाई नसोधिकन खानेलाई चोर शासक भनेर भन्छन्। चाहे तिमी चुच्चे नक्सा बनाऊ, चाहे थेप्चे नक्सा बनाऊ, तिम्रो राष्ट्रवादले काम गरेन, तिम्रो खोक्रो राष्ट्रवाद हो त्यो। साथीहरू भन्छन् गरिबको सरकार, गरिबबाट ट्याक्स लिने अनि धनीलाई भ्याट रिटर्न र सब्सिडिज मार्फत धनीलाई फिर्ता दिने। जहाँ गरिबले ट्याक्स तिर्छ र धनीले खान्छ, फिर्ता लान्छ, त्यो देशको नाउँ हो नेपाल। थाङ्ने झुप्रे लाज नभएका मान्छेहरूको देश हो। कर त तिमीलाई खुवाउन ठिक्क छ, तिम्रा सांसदका घर बनाउन ठिक्क छ, तिम्रा महलहरू बनाउन ठिक छ, तिमीलाई जग्गा रोपनीका रोपनीमा बङ्गला बनाउन ठिक छ। तिम्रो समाजवादले उल्टो बुद्धि ल्यायो, यो टाउको टेकेर हिँड्यौ तिमी। लाल सलाम कामरेड भनेर भन्छन्, जय नेपाल भनेर भन्छन्, खोइ कसको जय नेपाल हुने हो, कसको कामरेड हुने हो? धनी मान्छे जो सुनको कचौरामा भिख माग्छ त्यसलाई के भन्नुहुन्छ? त्यो मेन्टल्ली पुवर मान्छे कहिल्यै पनि सम्पन्न हुन सक्दैन। नेपालको शासन राणा शासनमा जस्तो शोषण थियो, क्वान्टिटी चेन्ज भएको हो, क्वालिटीमा अलिकति परिवर्तन भएको छ, तर पिपुलको एक्सप्लोइटेसन कन्टिन्यू भएको देश हो यो। राणा शासन हटेको 7 सालदेखि आज 81 सालसम्म त्यही नीति त्यही नियमको कन्टिन्युएसन छ, त्यो हो लाइसेन्सिङ रेजिम, लाइसेन्सको शासन। अरूलाई दिँदैन नि त साथीहरू, कि त आफ्ना कसलाई दिनुपर्ने व्यापार कसलाई दिँदाखेरि, व्यवसाय कसलाई दिँदाखेरि नाफा हुन्छ, कि त्यसलाई दिन्छन्, कि त कोबाट मैले बेनिफिट पाउँछु कि त्यसलाई दिन्छन्। हामीले भन्यौँ त्यो उल्टो बुद्धि हो, त्यो सुधार न। सरकारी निकायमा हेर्नुहोस्, प्राडो र पजेरोको लाइन छ अर्काको पैसामा। आफ्नो पैसाले किन्नु पर्यो भए त साइकलको टायर पनि किन्दैन थिए साथीहरू। अर्काको पैसा छ, करोडौँको गाडी किनेर थन्क्याएर राख्छन्। प्राडो पजेरो 3 वर्षभन्दा कोही चढ्नेवाला छैन, सबैले थन्क्याएर राखेका छन् त्यहाँ। कर त तिमीलाई खुवाउन ठिक्क छ, तिम्रा सांसदका घर बनाउन ठिक्क छ, तिम्रा महलहरू बनाउन ठिक छ, तिमीलाई जग्गा रोपनीका रोपनीमा बङ्गला बनाउन ठिक छ, कर त्यसमा प्रयोग भएको छ। मैले यो एजम्सन किन, मैले यो स्टार्टमा किन गरेँ, स्टार्टिङमा मैले किन गरेँ भने काङ्ग्रेस एमालेका साथीहरूसँग हाम्रो दुश्मनी होइन, तर साथीहरूले भ्रम तयार गरिदिए, कमसेकम सही कुरो गरिदेऊ न, जे हो त्यही बोलिदेऊ न। पत्रिकामा पढेको आधारमा रटान गरेका केही विद्वानहरू छन्, तिनले यसो पत्रिका हेर्छन् र आफ्नो धारणा बनाउँछन् र एक किसिमले प्रचार गर्छन् कर बिना देश चल्दैन। हामीले कहिल्यै त्यसो भनेनौँ। हामीले के भन्यौँ भने नेपाली जनतालाई नाङ्गै पार्ने काम चाहिँ करले गर्यो, त्यसैले कमसेकम त्यसलाई लुगा लाउन दिउँ, त्यसलाई एक पेट खान दिउँ, त्यसलाई एउटा सामान्य झुप्रो बनाउन दिउँ, त्यसलाई एउटा मोटरसाइकल अथवा कार चढ्न दिउँ, किनकि जिन्दगी त वान टाइम गिफ्ट हो हाम्रो life, it is one time gift, फेरि आउँदैन। यो एकचोटिको जुन जीवन हामीले प्राप्त गरेका छौँ, सरकारले त्यसलाई राम्रो गराउन समर्थन गर्ने हो, सरकारले त्यसलाई राम्रो गराउन सहयोग गर्ने हो। तर साथीहरू टेर्दैनन्। लाल सलाम कामरेड भनेर भन्छन्, जय नेपाल भनेर भन्छन्, खोइ कसको जय नेपाल हुने हो, कसको कामरेड हुने हो? यो बडो अचम्मको देशमा हामी परेका छौँ। साथीहरूले बिगारे, चिन्तन प्रणालीले बिग्रियो। हाम्रो कर प्रणाली, हाम्रो अर्थतन्त्र, हाम्रो चिन्तन प्रणालीको दरिद्रताको कारणले आएको हो यो। त्यसैले मैले भनेको छु फिलोसफिकल पभर्टी। मानिस पैसा नभएर गरिब हुनु, भोलि पैसा कमाउँछ, तर तपाईँ धनी मान्छे जो सुनको कचौरामा भिख माग्छ त्यसलाई के भन्नुहुन्छ? Philosophical poverty. त्यो मेन्टल्ली पुवर मान्छे कहिल्यै पनि सम्पन्न हुन सक्दैन। हाम्रो नेतृत्व त्यसैको जगमा अडियो अहिले। त्यसैले मैले यो केही कुराहरू सिस्टमेटिक ढङ्गले दुई चारवटा कुरा म यो आज यो आम जनता पार्टीको कार्यक्रममा राख्न चाहन्छु। हामी कहाँ मल्टी ट्याक्सिङ भयो, हामीले के भन्यौँ भने सिङ्गल ट्याक्सिङमा जाउँ। संसारमा सिङ्गल ट्याक्स लिने देशहरू पनि थुप्रै छन्, सिङ्गल ट्याक्सिङबाट अगाडि बढेका देशहरू पनि थुप्रै छन्। हामीले भन्यौँ हामी कहाँ मल्टी ट्याक्सिङ छ, गल्ती त्यही भयो। गल्ती भइसकेपछि करेक्सन गर्ने वाइजम्यानको काम हो, स्टुपिडहरूले मात्रै करेक्सन गर्दैनन्। बुद्धिमान मान्छेले गल्तीलाई करेक्सन गर्छ, बाटो सुधार्छ। स्टुपिडहरूले चाहिँ त्यही बाटो हिँडेको हिँडै गर्छन्। मैले भन्ने गरेको छु, it is your stupidity, तिमी हिँडेको बाटो गलत छ, 46 किसिमको ट्याक्स तिमी लिन्छौ, त्यसले गरिबी बढ्यो, तराईमा बढ्यो। त्यो गरिबी बढ्नलाई त्यसले जात हेर्दैन, त्यसले कलर हेर्दैन। तराई, मधेस, पहाड, बाहुन, छेत्री, चल अचल त्यसले भन्दैन, सबैमाथि इक्वली प्रभाव परेको छ 46 किसिमको करले। तपाईँ यसो हामी कहाँ सामान बन्दैन, कस्टम ड्युटी तिर्नुपर्छ, हामीले एक्साइज ड्युटी तिर्नुपर्छ सामान राख्ने बित्तिकै अथवा इम्पोर्ट गर्ने बित्तिकै। सडकमा हिँड्यो सडक कर तिर्नुपर्छ, फिल्म हेर्न गयो यसो इन्टरटेनमेन्ट ट्याक्स तिर्नुपर्छ। तपाईँ 4 आना जग्गा बेच्नुहोस्, तपाईँले क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। रिन्यू यसो गाडी चलाउनुहोस्, हरेक वर्ष रिन्यू कर तिर्नुपर्छ। कति किसिमका कर छन् हामीसँग। सामान, प्रत्येक सामान किन्नुहोस् भ्याट तिर्नुपर्छ, प्रत्येक नागरिकले तिर्नुपर्छ। नेपाल एउटा यस्तो देश हो, हेर्नुहोस् डेफिनेसन बदल्नुहोस् तपाईँहरू नेपालको। नेपाल एउटा यस्तो देश हो जहाँ सबैले कर तिर्नुपर्छ र बराबर तिर्नुपर्छ। तपाईँ कुनै एउटा पसलमा नेपालको रिच पिपल गएर जुन ट्याक्स तिर्छ पसलमा जाँदाखेरि, सबभन्दा गरिब थाङ्ने झुप्रे त्यो जाँदा नि ट्याक्स तिर्ने एउटै हो, जहाँ कुनै डिस्क्रिमिनेसन छैन। त्यसैले नेपाल भने कस्तो देश हो भन्दाखेरि जहाँ सबैलाई बराबर कर लाग्छ, गरिब र धनी छुट्टिँदैन। इन्कम इनइक्वालिटीले ट्याक्समा इनइक्वल हुनुपर्छ, जसको आम्दानी फरकले तिर्न सक्ने पेइङ क्यापेसिटी पनि फरक हुन्छ। त्यसैले हामीले भन्यौँ अनइक्वल इन्कम छ भने अनइक्वल ट्याक्स लाउनुपर्छ। सिद्धान्त यही हो अहिलेसम्मको ट्याक्सको। दिपेन्द्रजी ब्याङ्कमा बस्नुभयो, उहाँलाई अलिक बढी थाहा छ। हामीले भनेको यही हो, तिम्रो इन्कम अनइक्वल छ भने ट्याक्सिङलाई पनि अनइक्वल पार, हामीले भनेको त्यही हो। साथीहरू मान्दैनन्, हामी त समाजवादमा जाने हो, बराबर गर्नुपर्छ भन्छन्, अनि गरिब र धनीलाई बराबर ट्याक्स गरेको छ। अनि हामीले भन्ने गरेका छौँ तिम्रो समाजवादले उल्टो बुद्धि ल्यायो, यो टाउको टेकेर हिँड्यौ तिमी। हाम्रो नीतिगत करेक्सन गर्नुपर्ने पोइन्ट त्यहाँनिर छ। त्यसैले हामीले भन्यौँ यो मल्टिट्याक्सिङ गलत भयो। त्यहाँमाथि म तपाईँलाई भन्छु, भ्याट जो हामी तिर्छौँ, जो प्रत्येक पर्चेजमा भ्याट किन्नुपर्छ, चाहे तपाईँ गुड्स किन्नुहोस् चाहे सर्भिस किन्नुहोस्, प्रत्येक सर्भिस र गुड्समा हामीले भ्याट तिर्छौँ र त्यसको टोटल रेभिन्यूमा त्यसले लगभग 40% कन्ट्रिब्युट गर्छ। त्यो चाहिँ इन्डिभिजुअलले तिर्ने हो, कर्पोरेटले तिर्ने होइन, धनीमानी मान्छेले तिर्ने होइन। प्रत्येक नागरिकले तिर्दाखेरि भ्याट तिर्छ र त्यसको 40%, लगभग 40% कम्पोजिसन हाम्रो टोटल रेभिन्यूमा भ्याटको कन्ट्रिब्युसन 40% छ। त्यो भनेको के हो? त्यो भनेको तपाईँले प्रत्येक नागरिकबाट तपाईँले पैसा लिनुभएको छ भ्याट। र अर्को एक्साइज ड्युटी, तपाईँ रक्सी चुरोट अनेक किसिमका इम्पोर्टेड र यी बनेका हाम्रो लोकल प्रोडक्सनमा एक्साइज ड्युटी लाग्छ, एक्साइज ड्युटी सेकेन्ड छ। त्यसै गरिकन कस्टम ट्यारिफ, सेकेन्डमा कस्टम ट्यारिफ आउँछ। हामीले भन्सार तिर्नै पर्छ, भन्सार तिरेको पैसा पनि त्यो अन्ततोगत कन्ज्युमरमै जाने हो, चाहे तपाईँ डाइरेक्ट भन्नुहोस् चाहे इन्डाइरेक्ट भन्नुहोस्। त्यसैले हामीले के भन्यौँ भने यो जुन अनेक किसिमको ट्याक्सिङ छ हामीसँग, यो ट्याक्सिङ बढी भयो, यसले नेपालको गरिबी बढेर गयो। र एउटा रिपोर्ट छ अनइक्वल वेल्थ डिस्ट्रिब्युसनमा, इक्वालिटी फर प्रोस्पेरिटी भन्ने एउटा संस्था रहेछ। इक्वालिटी फर प्रोस्पेरिटी भन्ने एउटा संस्थाले गरेको रिपोर्ट म तपाईँहरूलाई राख्न चाहन्छु। उसले के लेखेको छ भने 2024मा त्यो रिपोर्ट प्रकाशित भएको छ। त्यसले 20% वेल्दिएस्टहरूसँग 68.2% वेल्थ छ भन्छ नेपालमा। 20% धनी मान्छेसँग नेपालको 68.2% वेल्थ उसँग कन्सन्ट्रेट छ र त्यो 2020मा 56.2% थियो, त्यो बढेर अहिले 68.2% भएको छ भनेर भन्यो। यसको मतलब धनी rich are getting richer, धनी अझ धनी हुँदैछन्। यो 4 वर्षमा धनीको धन थुप्रियो। अब त्यही रिपोर्टले के भन्छ भने 20% पुवरसँग, गरिबसँग 3.2% मात्रै वेल्थ छ र त्यो हिजो 2020मा 4.5 थियो। हिजो पोसेसन, वेल्थको पोसेसन कम बढी थियो 2020मा, त्यो घटेर अहिले 3.2 छ। त्यो रिपोर्टले के भन्यो भने नेपालमा गरिब झन् गरिब हुँदैछन्, धनी झन् धनी हुँदैछन्। त्यो भनेको के हो? गरिबको पैसा धनीको खातामा गयो।
दिन प्रतिदिन। हामीले गर्नुपर्ने के? त्यसैले मैले भन्ने गरेको छु समाजवादी साथीहरूलाई, तिमी हिँडेको बाटो उल्टो छ। हामीले गर्नु पर्थ्यो के? त्यो धनीको पैसा ट्रिकल डाउन गरेर गरिबको खातामा जानु पर्थ्यो गरिबी हटाउनको लागि। तर साथीहरू गरिबी हटाउने भन्न छोड्दैनन्, तर गरिबी बढेको बढै छ प्रत्येक वर्ष। कसरी बढ्यो होला यो गरिबी? तपाईँलाई थाहा छ किन बढ्यो यो गरिबी भने? एउटा इम्प्लोइमेन्ट छैन हामीसँग। गरिबको एउटा आधार सहारा भनेको इम्प्लोइमेन्ट हो, जसको जुन गोजीमा पैसा जान्थ्यो, इम्प्लोइमेन्ट हुन सकेन, गरिबी बढ्यो। हाम्रो ल्यान्डस्लाइड हुन्छ, भूक्षय जान्छ, खोलाले लान्छ, बाढीले बगाइदिन्छ, मान्छेलाई उसको बारी बगाइदिन्छ, एक्सिडेन्टहरू हुन्छन्, ट्राफिक एक्सिडेन्टहरू हुन्छ। त्यो प्रत्येक एउटा परिवार सेभियर डिजिजले एउटा परिवार थला पर्छ, क्यान्सर छ कसैलाई, कसैलाई असहाय रोग छ, त्यो रोगले त्यो परिवार ड्यामेज हुन्छ। एउटा मान्छेलाई रोग लाग्यो भने त्यो परिवार पुरै गरिबीको रेखा मुनि जान्छ, middle class people, poor class, working class पिपुलमा convert हुन्छ। यो त बढेर गयो। त्यसैले यो रिपोर्टले के भन्यो भने गरिबी नेपालमा बढेर गयो, घटेको छैन भनेर भन्यो। अर्को त्यो रिपोर्टले गरिबी नेपालमा बढ्नुको अर्थ एउटा महत्त्वपूर्ण कुरो पेजिङ इकोनोमी भन्छ उसले। Pegging economy, pegging currency. Pegging currency भनेको नेपालको करेन्सी भारतसँग टाइअप छ, फिक्स्ड एक्सचेन्ज रेट छ भारतसँग। साथीहरू नेसनालिटीको कुरा गर्छन्, राष्ट्रवाद भनेर भन्छन्, खोइ के हो राष्ट्रवाद भनेको? जसको अर्थ मुद्रा आफ्नो छैन, त्यो मुद्रा भारतसँग टाइअप छ, आइसीसँग टाइअप छ। हाम्रो आइसी घटे नेपालको रुपियाँको भ्यालु घट्छ, आइसी बढे नेपाली रुपियाँको भाउ बढ्छ। आइसीसँग हामी डिपेन्डेन्ट छौँ। हामीले के भन्यौँ? तिम्रो राष्ट्रवादले काम गरेन, तिम्रो खोक्रो राष्ट्रवाद हो त्यो। चाहे तिमी चुच्चे नक्सा बनाऊ, चाहे थेप्चे नक्सा बनाऊ, होलो नेसनलिजम, खोक्रो राष्ट्रवाद। जुन देशले आजसम्म इन्डिपेन्डेन्ट इकोनोमी करेन्सी निर्माण गर्न सकेन, इन्डिपेन्डेन्सको फुर्ती लगाएर हुन्छ, राष्ट्रवादको फुर्ती लगाएर हुन्छ? हामीले के भन्यौँ? नेपाललाई अब फ्लोटिङ एक्सचेन्ज रेटमा राख्थ्यौँ हामी। सोझै मन लागे डलरसँग इक्विभ्यालेन्ट होला, मन लागे आइसीसँग होला, युएनसँग होला, रुबलसँग होला, इयुको करेन्सीसँग होला, त्यो हाम्रो आफ्नो इच्छाको कुरा हो। सक्छन् साथीहरू? त्यसैले हामीले के गर्यौँ? भारतसँग नेपालको करेन्सी फिक्स भएको कारणले हाम्रो टोटल व्यापार व्यवसाय सबै भारतसँग भयो। मूल गाँठे कुरो त्यो हो। ज्वरो आएको कारणले ज्वरो थामेर मात्रै हुँदैन, ज्वरो अरू रोगले आउँछ, रोग यहाँनिर छ। पेजिङ करेन्सी हाम्रो साथीहरू छोड्दैनन् त्यो पेजिङ करेन्सी। हामीले भन्यौँ हामी यहाँबाट मुक्त हुनैपर्छ। यदि नेपालको राष्ट्रियता, नेपालको राष्ट्रवाद भन्ने साथीहरूलाई मेरो आग्रह छ, तिम्रो राष्ट्रियता त्यतिखेर मात्रै जोगिन्छ जतिखेर तिम्रो इन्डिपेन्डेन्ट करेन्सी र इन्डिपेन्डेन्ट इकोनोमी हुन्छ, तिमी डिसिजन गर्न सक्छौ। एउटा म यहाँ महेश चन्द्र रेग्मी को उहाँको एउटा रिपोर्ट रहेछ, मैले एउटा किताब फेला पारेँ, ल्यान्ड ओनरसिप इन नेपाल भनेर उहाँले एउटा किताब लेख्नु भएको रहेछ। हिस्टोरियन हो उहाँ, ग्रेट हिस्टोरियन। उहाँले के लेख्नु भएको छ भने 1/3 arable land is in the hand of feudal lords. सामन्तीहरूले 1/3 खेत जमिन जो उत्पादन हुन्छ त्यो चाहिँ सामन्तीहरूको कब्जामा छ भनेर लेखेका छन् उनले। महेश चन्द्र रेग्मी थप के लेख्नुहुन्छ, 63% किसानको हातमा जम्मा 11% ल्यान्ड मात्रै छ भनेर उहाँले त्यो किताबमा लेख्नु भएको छ। त्यो मार्केटमा पढ्न पाइन्छ। किसानलाई तपाईँ जमिन दिनुहुन्न, 1% ल्यान्डलर्ड्सको हातमा तपाईँ 33% जमिन राखिदिनुहुन्छ, ती सबै जमिन बाँझा छन्। मैले त्यसो भन्दाखेरि त अझ साथीहरू के भन्छन्, गाउँ गाउँबाट मान्छे गए त्यसैले त्यो बाँझो भयो, जमिन दिएर मात्रै हुन्छ। अनि 63% के अरे 33% धनीको हातमा, 33% ल्यान्ड त धनीको हातमा छ, ह्यान्डफुल एरिस्टोक्रेटको हातमा छ त्यो जमिन त। कहाँ जनताको हातमा छ त? कहाँ त्यो सानो सानो टेनेन्ट्सको हातमा छ त जमिन त? जमिन त सबै ठुला बडाले क्याप्चर गरेर बसेका छन् त। त्यसैले 63% फार्मरको हातमा जम्मा 11% ल्यान्ड छ हामीसँग। अनि तपाईँ उत्पादन भएन, मकै बाहिरबाट ल्याउनु पर्यो भन्नुहुन्छ, हिजो अस्ति गहुँको डिल गरेको देखेको थिएँ मैले, होइन? तपाईँ सबै चिज बाहिरबाट ल्याउनुहुन्छ, किसानलाई जमिन दिनुहुन्न अनिखेरि बाहिरबाट नल्याएर के गर्नुहुन्छ त? अचम्म लाग्छ। किसानलाई जमिन दिनुहोस् न, किन नदिएको? त्यसैले हामीले के भन्यौँ भने यो तिमीले उल्टो हिँडेर 1% पिपुलको हातमा 40% एराबल ल्यान्ड, एग्रिकल्चरल ल्यान्ड चाहिँ तपाईँले 40% ल्यान्ड 1% पिपुलको हातमा छोडिदिएको छ। त्यो खालि जमिनको भाउ बढाएर नाफा खाएर बस्छ। नेपालमा जमिनको भाउ बढ्नुको कारण यही हो। सर्टेज क्रिएट गरेपछि हामीले सामान्य इकोनोमिक्सको सिद्धान्त हो त्यो, क्रिएट सर्टेज इन्फ्लेट हुन्छ, भाउ बढ्छ, सर्टेजले भाउ बढाउँछ। जमिन जनतालाई नदिएपछि सर्टेज क्रिएट गर्ने, त्यो सर्टेजले जमिनको भाउ बढ्यो। आज काठमाडौँमा एक आनाको 80 लाख पर्छ, के उत्पादन हुन्छ त्यो 80 लाखमा? तपाईँ तराईमा एक कट्ठा जमिनको 15 लाख, 20 लाख, 50 लाख पर्छ, के मकै उत्पादन 50 लाखको हुन्छ त्यहाँ? धान उत्पादन हुन्छ? किन यस्तो भयो त भन्दाखेरि सर्टेज क्रिएट गर्ने, कसले सर्टेज क्रिएट गर्यो भन्दाखेरि नेपालका ह्यान्डफुल एरिस्टोक्रेट्सहरूले, जोसँग जमिन छ। जमिनको एक कट्ठा बेच्दाखेरि, एक बिघा बेच्दाखेरि, एक रोपनी एक आना बेच्दाखेरि मालामाल हुने स्थिति कसले तयार गर्यो यो भन्दाखेरि ह्यान्डफुल फ्युडल्सहरूले, सामन्ती जसलाई भन्छौँ हामी, हो त्यो सामन्तीले तयार गर्यो। त्यो खोइ त्यो सर्कल ब्रेक गर्दैनन् साथीहरू, आफै त्यहीभित्र पसे त अहिले त त्यही सामन्तवादी चिन्तनमा पस्नुभयो साथीहरू। काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू त्यही चिन्तनबाट पीडित हुनुहुन्छ, रोगी हुनुहुन्छ। They are mentally suffered diseased people. म तपाईँलाई अर्को एउटा राणाको पालामा लाइसेन्सिङ सिस्टम थियो। राणा रेजिमको पालामा लाइसेन्सिङ हुँदाखेरि दुईटा कुरो उनीहरूले ध्यान दिन्थे। हिस्टोरियन महेश चन्द्र रेग्मीले लेख्नु भएको छ, के भन्थे रे भने होम फ्रम बेनिफिट, कोबाट नाफा आफूलाई प्राप्त हुन्छ त्यसलाई लाइसेन्स दिने, होम टु बेनिफिट कसलाई दिँदाखेरि परिवार नाफा हुन्छ, कसलाई नाफा गराइदिनु छ त्यसलाई दिने, कोबाट नाफा हुन्छ त्यसलाई लाइसेन्स दिने। त्यही प्रथाको कन्टिन्युएसन आज राणा शासन हटेको 7 सालदेखि आज 81 सालसम्म त्यही नीति त्यही नियमको कन्टिन्युएसन छ। त्यो हो लाइसेन्सिङ रेजिम, लाइसेन्सको शासन। अरूलाई दिँदैन नि त साथीहरू, कि त आफ्ना कसलाई दिनुपर्ने व्यापार कसलाई दिँदाखेरि, व्यवसाय कसलाई दिँदाखेरि नाफा हुन्छ कि त्यसलाई दिन्छन्, कि त कोबाट मैले बेनिफिट पाउँछु कि त्यसलाई दिन्छन्। हामीले भन्यौँ त्यो उल्टो बुद्धि हो, त्यो सुधार न, लाइसेन्सिङ राज समाप्त गरिदेऊ न, अलिकति सुल्टो बुद्धिमा आऊ न भनेर भने हो। त्यसो भन्दाखेरि लाइसेन्स जम्मा दिँदाखेरि त अराजकता बढ्छ भन्छन्। एकचोटि लाइसेन्स बिनाको अराजकता हेरौँ न त के हुँदो रहेछ, कस्तो हुँदो रहेछ। तिम्रो अनुशासनले, राणाले अनुशासनमा राखे, पञ्चले अनुशासनमा राखे, अब कम्युनिस्ट र काङ्ग्रेसको अनुशासनमा जनता थन्किएकै छन् नि। एकचोटि जनतालाई फ्रिडम दिउँ त हुँदो रहेछ के, हेरौँ न देश। फ्रिडम दिनुहोस् न तपाईँ। हामीले के भन्यौँ भने यहाँ धनी मान्छेले ट्याक्स तिर्दैन, यो भन्नको लागि भने होइन, गरिबले मात्रै ट्याक्स तिर्ने हो। कसरी भन्नुहुन्छ म तपाईँलाई बताउँछु। नेपालमा धनीले ट्याक्स तिर्नै पर्दैन, तिर्यो भने पनि उसले दुई किसिमले फिर्ता लान्छ। एउटा भ्याट एक्जेम्सन, भ्याटको एक्जेम्सन हुन्छ र अर्को भ्याट रिटर्न हुन्छ। म तपाईँलाई उदाहरण दिन्छु। हामीले सिलिन्डर किन्छौँ, यो खाना पकाउने कुकिङ ग्यास किन्छौँ, प्रत्येक सिलिन्डरमा चान्चुन 300 रुपियाँ जस्तो लाग्छ मलाई, म गल्ती भए सच्याउनु होला, मलाई त्यो ठ्याक्कै ट्याक्स आजको ट्याक्स चाहिँ थाहा भएन। चान्चुन 300 रुपियाँ ट्याक्स लिन्छ गभर्मेन्टले, भ्याट लिन्छ भनौँ न। त्यो भ्याट चाहिँ कसले फिर्ता लान्छ? तपाईँ हामीले तिरेको भ्याट बोटलर्स कम्पनी र डिस्ट्रिब्युटरहरूले फिर्ता लान्छन्, भ्याट फिर्ता भनेर लान्छन् कि लाँदैनन्? कसले तिरेको ट्याक्स हो त्यो? गरिब जनताले, जसले डेरामा बसेर एक सिलिन्डर त्यो सिलिन्डर किन्छ त्यसले तिरेको 300 कसले लाँदो रहेछ? बोटलर्स कम्पनीले लान्छन्, बोटलिङ कम्पनीले लान्छन् वा डिस्ट्रिब्युटरले बाँडेर खान्छन्। अनि गरिब मरे कि मरेन? तर साथीहरू भन्छन् गरिबको सरकार, गरिबबाट ट्याक्स लिने अनि धनीलाई भ्याट रिटर्न र सब्सिडिज मार्फत धनीलाई फिर्ता दिने, यही हो। र अर्को कुरो म भन्छु तपाईँलाई, भ्याट रिटर्न र भ्याट एक्जम्सन मार्फत धनीले तिरेको ट्याक्स उनीहरू फिर्ता लान्छन्, गरिबको पैसा जान चाहिँ सब्सिडिज छ। अर्को सब्सिडिज मार्फत गरिबले तिरेको पैसा चाहिँ धनी मान्छेले लिएर जान्छन् सब्सिडिज मार्फत, व्यापारको सब्सिडिज मार्फत। त्यसैले मैले भने यो नेपाल अर्को डेफिनेसन छ, जहाँ गरिबले ट्याक्स तिर्छ र धनीले खान्छ, फिर्ता लान्छ, त्यो देशको नाउँ हो नेपाल। डेफिनेसन बदलिदिनुहोस्। अर्को तपाईँले डेप्ट टु जिडिपी रेट अहिले 47% रहेछ नेपालको डेप्ट र जिडिपी रेसियो। मैले एउटा इन्टरनेसनल आर्टिकल्स हेरेको थिएँ, 70% यदि डेप्ट टु जिडिपी रेसियो भयो भने त्यो देश फेलर हुन्छ, त्यसले रिपे गर्न सक्दैन लोन भनेर रहेछ। हामी 47% छौँ। त्यो लोन रिपे गर्नको लागि तपाईँले ट्याक्स नबढाइ सुख छैन, त्यसैले ट्याक्स अझ बढ्छ, किनकि हामीसँग लोन धेरै भयो। ट्याक्स टु जिडिपी रेसियो अहिले 22% रहेछ, यो बढी भयो। साउथ एसियामा सबभन्दा बेसी हामी तिर्छौँ ट्याक्स टु जिडिपी रेसियो। हरेक वर्ष डेफिसिट बजेट छ। डेफिसिट बजेट भनेको जनताको पैसा विभिन्न फाइनेन्सियल टुल्सहरू प्रयोग गरेर सरकारले खर्च गर्न लिएर जाने हो, कन्जम्सन गर्ने हो। हामीले भन्यौँ कन्जम्सन गर्नु हुँदैन, कन्जम्सन गर्यो भने प्रोडक्सन हुँदैन, कन्ज्युम मात्रै गर्ने। सरकारले लगेको पैसा तलबमा खाइदिन्छ, भत्तामा खाइदिन्छ। अहिले हरेक मन्त्रालयमा हेर्नुहोस्, सरकारी निकायहरू कत्रा कत्रा घर बनेका छन्। सरकारी निकायमा हेर्नुहोस्, प्राडो र पजेरोको लाइन छ अर्काको पैसामा। आफ्नो पैसाले किन्नु पर्यो भए त साइकलको टायर पनि किन्दैन थिए साथीहरू, अर्काको पैसा छ, करोडौँको गाडी किनेर थन्क्याएर राख्छन्। प्राडो पजेरो 3 वर्षभन्दा कोही चढ्नेवाला छैन, सबैले थन्क्याएर राखेका छन् त्यहाँ। र मैले एउटा रिपोर्ट हेरेको थिएँ, टोयोटा कम्पनीको तपाईँको बिक्री हुने टोयोटा कम्पनीको मार्केटमध्ये तेस्रो देश नेपाल पर्दो रहेछ। कति धनी मान्छे रहेछन् त नेपालमा, सबै कसले किन्छ? सरकारले। तपाईँ हरेक ठाउँमा जानुहोस्, हामीले के भन्यौँ, घर सानो बनाऊ तिमी बस्ने घर, तिम्रो अफिस घर सानो बनाऊ, होचो बनाए नि फरक पर्दैन, तिमी पाँच तले आलिसान महलका नगरपालिकाका घरहरू बनेका छन्, सरकारी अड्डाहरू आलिसान बनेका छन्, मानौ त्यहाँ सामान्य नागरिक भित्र पस्न डराउँछन्। किन बनाउनु पर्यो? त्यही छेउमा चाहिँ झुप्रो छ, त्यो झुप्रे बिचरा खान नपाएर लाउन नपाएर विदेशमा रोजगारी गर्न जान्छ, त्यसको ट्याक्सबाट तिमी आलिसान अफिसमा बस्छौ। तिनले बनाउने फर्निचर हेर्नुहोस्, तिनका अफिसहरूका फर्निचर हेर्नुहोस्, तिनका अफिसहरू सोफिस्टिकेटेड अफिस, एसी जडित अफिसमा बस्नुपर्ने, अर्काको पैसा खाएर, लाजै छैन। लाज नभएका मान्छेहरूको देश हो यो। हाई डेफिसिट बजेट। अर्को ब्याड मोनिटरी पोलिसी, मौद्रिक नीति भन्छन् साथीहरू। यो मौद्रिक नीति भन्ने नीति यसले गरिबी बढाउँछ, व्यापार व्यवसाय यसले गर्दैन। यसले यो मौद्रिक अहिलेको जुन राष्ट्र ब्याङ्कले मौद्रिक नीति र फाइनेन्सियल पोलिसी जो सरकारले बनाउँछ, यो फाइनेन्सियल पोलिसी र मोनिटरी पोलिसी यो दुईटा विकास विरोधी छ, जनता विरोधी छ। त्यसैले तपाईँले गरिबको गरिब पार्नुभयो, जेनेरेसन टु जेनेरेसन गरिबी भयो यो दुईटा पोलिसीले। हामीले यो टाउको टेकेको पोलिसीलाई बदल्नु छ, यसलाई खुट्टा टेकाउनु छ। त्यसैले मैले भने ब्याङ्कमा लिक्विडिटी थपिन्छ, पैसा छ तर लोन दिन कोही जाँदैन भनेर उसले रिपो र रिभर्स रिपो भन्दै पैसा लाँदै गर्छ। उनलाई चाहिए बेला ब्याङ्कमा नोट छपाउने, अनि जनतालाई चाहियो भने चाहिँ नोट छाप्दा महँगी बढ्छ भन्ने। हेर्नुहोस् उल्टो कुरो अर्को, म अन्तिममा धेरै कुरो गर्दिनँ। यहाँ उल्टो कुरो कसरी प्रचार गरिन्छ, जतिखेर उनीहरूलाई पैसा चाहिन्छ त्यतिखेर देश विदेशमा गई गई पैसा छाप्छन् साथीहरू, नोट छापेर लिएर आउँछन् र महँगी यहाँ बढाउँछन्। किनभने त्यो छापेको नोट कन्जम्सनको लागि हुन्छ, तलब खानको लागि हुन्छ, भत्ताको लागि हुन्छ, गाडी किन्नको लागि, कन्जम्सनको लागि हुन्छ। अब कुरा रह्यो जनतालाई दिने बेलामा लोन देऊ, उद्योग खोल्नलाई देऊ, व्यापार गर्नलाई देऊ भन्दा चाहिँ नोट हुँदैन, नोट छाप्दैनन् र भन्छन् के नोट छाप्दा महँगी बढ्छ। अचम्म लाग्छ। त्यसो भए अमेरिकाले त संसारभरि नोट छापेर बाँडेकै छ नि, किन त्यहाँ महँगी नभएको होला? त्यहाँ किन पिपुलले सफर गर्नु नपरेको होला? त्यो चाहिँ देशमा किन नागरिकता नछोडेको होला? मैले यसो भन्दाखेरि कहिले कहिले भन्छन् साथीहरू, अमेरिकामा नि गरिब छ, तथाकथित अमेरिकामा गरिबी त्यहाँ पनि छ भन्छन्। म छक्क पर्छु। अनि मैले भन्ने गरेको छु, यही नेपाल हो जहाँ नागरिकता बेचेर अमेरिकी नागरिकता लिनलाई मान्छे पैसा खुवाउँछन्। कुन चाहिँ अमेरिकी नागरिकले नेपाली नागरिकता लिन यहाँ भन्छ? Tell me. त्यसैले झुक्क्याउने कुरा, आडम्बरयुक्त कुरा साथीहरूले गरेर, भ्रम छरेर, जनतालाई शोषण गरेर नेपालको शासन राणा शासनमा जस्तो शोषण थियो, अहिले क्वालिटी चेन्ज भएको हो, के अरे क्वान्टिटी चेन्ज भएको हो, क्वालिटीमा अलिकति परिवर्तन भएको छ, तर पिपुलको एक्सप्लोइटेसन कन्टिन्यू भएको देश हो यो। यो एरिस्टोक्रेसीबाट, सामन्तीहरूबाट, भणुवाहरूबाट, क्लिप्टोक्रेटहरूबाट, जसलाई चोरहरूको शासन भन्छौँ हामी, जनताको सम्पत्ति जनतालाई नसोधिकन खानेलाई चोर शासक भनेर भन्छन्, त्योबाट चलेको हुनाले नेपाली जनताले दुःख पाए। आज आम नागरिक रोएका छन्, दुःख पाएका छन्। यसबाट मुक्ति दिनको लागि तपाईँ मिडिया, आम नागरिक र राजनीतिक दलका साथीहरू, जबसम्म हामीले यो समाजलाई बेयर पार्दैनौँ, नेकेट पार्दैनौँ, नाङ्गै पार्दैनौँ, प्रत्येक कुरो ट्रान्सप्यारेन्ट पार्दैनौँ, तबसम्म नेपाली जनताका यी दुःखका दिनहरू रहिरहन्छन्। र म यतिखेर प्रभुजी मार्फत यो जुन आम जनता पार्टीले जुन जमर्को गरेको छ जनतालाई सुसूचित गर्ने किसिमले अर्को एङ्गलबाट सरकारले पढाएको घोकाएको कुरो बाहेक पनि बोल्ने मानिसहरूलाई बोलाएर सुगाहरूबाट मुक्ति दिनको लागि जुन प्रयास आम जनता पार्टीले गरेको छ त्यसलाई म हार्दिक धन्यवाद दिँदै म तपाईँहरू सबैलाई आम जनता पार्टीका नेता तथा कार्यकर्ता दिपेन्द्रजी, पत्रकार साथीहरू सबैलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अब त्यो कर आतङ्क भनेको के हो त? राज्य चलाउनको लागि त वास्तवमा कर त नलिकन कसरी चल्ने होला र भन्ने कुरो पनि आउन सक्छ। तर व्यक्तिको रूपमा तपाईँले अहिलेको तीन तहका सरकारहरूबाट लागू गरिएका कतिपय कुराहरूलाई चाहिँ विचार गर्नुभयो भनेदेखि साँच्चै हो, साँच्चै नै तपाईँहरू चाहिँ एकचोटि ओहो कसरी उम्किने हो त भन्ने रूपमा चाहिँ परिणत हुने सम्भावना चाहिँ देखाएको छु मैले पनि है। अब यसै हेर्दाखेरि सङ्घीय सरकारले चालु आर्थिक वर्षको निमित्त 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख रुपियाँको बजेट चाहिँ पेस गर्यो। यद्यपि हिजो अस्ति मात्रै हामी त्यति सक्दैनौँ है, 10% त घटाउनु पर्यो अब भनेर झन्डै झन्डै 1 खर्बभन्दा 1.5 खर्ब जस्तो बजेट घटाएको छ है। त्यो टोटल बजेटमा करबाट सरकारले कति उठाउने त भन्दा 67.66% भनेपछि 14 खर्ब 19 अर्ब 30 करोड 30 लाख रुपियाँ चाहिँ हामी करबाट असुल गर्छौँ भनेको छ। 2/3 जस्तै करबाट लिने भएपछि त गरिब मुलुक नेपाल भनेको छ है। अब यी सबैका सबैलाई करको दायरामा ल्याउन सकेको छ कि छैन भनेर हेर्ने हो भनेदेखि त्यो पनि विचारणीय पक्ष नै छ। भनेपछि यति धेरै प्रतिशतको कर उठाउने सिलसिलामा सरकार आउँछ भनेदेखि त सङ्घीय सरकारको मात्रै हो मित्र हो यो है। त्यसो भएको हुनाले त अलि बढी नै हो कि भने जस्तो फिल पनि हुँदो रहेछ हैन। अब यसैको सिलसिलामा हामीले चाहिँ विचार गर्नुपर्ने पक्ष के छ त भन्दाखेरि यो कर चाहिँ उठाउने तौर तरिकाहरू के हो त भनेपछि वस्तुको तपाईँ हामीले खरिद बिक्री खरिद गर्ने उपभोग गर्ने वस्तुहरू र तपाईँ हामीले प्राप्त गर्ने सेवा, सेवा भन्नाले ट्रान्सपोर्टेसन हुनसक्छ, अब स्वास्थ्यको हुनसक्छ, शिक्षाको हुनसक्छ, यी सबैबाट सरकारी र गैर सरकारी क्षेत्रबाट प्राप्त गर्ने करहरूमा पनि पर्छ। जस्तो तपाईँ अस्पतालमा जानुभयो भने तपाईँले बिल यसो हेर्नुभयो भने कर लाग्ने वस्तु अथवा सेवा र कर नलाग्ने वस्तु भनेर राखेको हुन्छ।
कतिपय औषधिहरूमा कर नलाग्ने पनि हुनसक्छ, तर कतिपयमा चाहिँ कर लाग्या पनि हुन्छ। अब यो करको विषयमा हाम्रो तिर्ने स्रोत के हो त भनेर हेर्ने हो भने तपाईँहरूले जागिर प्राप्त गर्नुभएको छ भने तलब प्राप्त गर्नुहुन्छ। म जस्तो एक समयमा चाहिँ एक ठाउँमा काम गरेँ, 30-32 वर्ष जवानी जति त्यही भनौँ न सेवामा चाहिँ प्राप्त गरेँ, मतलब खर्च गरेँ। अनि नोकरीको क्रममा त कहिले कहिले तपाईँहरूलाई चासो मतलब चाहिँ रमाइलो पनि लाग्ला। त्यति बेलाको सरकारले म जुन ठाउँमा काम गर्थेँ तँ चाहिँ काम नलाग्ने मान्छे रहेछस् भनेर जागिर निकालिदिएर 5 वर्षसम्म सडकमा पनि हिँडेको छु है। त्यसो गरी फेरि जागिरमै गएँ अनि पुरा गरिसकेपछि अहिले म चाहिँ निवृत्ति भरण भनेपछि पेन्सन प्राप्त गर्छु है। त्यो पेन्सन प्राप्त गर्ने रकममा पनि स्रोतमा नै सरकारले कर लगाउँछ, त्यो लैजान्छ नै भनौँ है। अब त्यो मैले चाहिँ पाएको पेन्सन चामल त खानु पर्यो होइन, दाल त खानु पर्यो, औषधि गर्नु पर्यो, शिक्षा स्वास्थ्यको निमित्त जानु पर्यो भन्ने भएपछि त्यहाँ पनि हरेक ठाउँमा चाहिँ मैले कर तिरिराखेकै हुन्छु है। र एउटा चाहिँ मूल्य अभिवृद्धि कर भन्ने छ, यो त के रङ्क के राजा अनि के चाहिँ बरु राजाहरूलाई एक्जाम्सन हुन्छ है। राजा भने अहिलेको राष्ट्रपतिलाई भनेर हामीले भन्यौँ भने उहाँका कतिपय आम्दानीको उसमा चाहिँ कर तिर्नु पर्दैन भनेर राखिदिएको छ। त्यस कारणले राजा भने हो, राजा छैन यहाँ, त्यो आफ्नो ठाउँमा रह्यो कि भने। अब हामीले करको सिद्धान्त भन्दाखेरि के भनिन्छ भने यो दोहोरो कर लाग्न हुँदैन भन्ने छ। अब त्यो आम्दानी गरेकोमा मूल स्रोतमै कर तिरिसकेका छ, प्राप्त गरेपछि उपभोग गरेको वस्तु र सेवामा फेरि तिरेको छ। र मूल्य अभिवृद्धि भनेको चाहिँ प्रत्येक चिया र कफी खान जानुभयो भने पनि त्यहाँ तिर्नुहुन्छ। भनेपछि एउटै आम्दानीलाई हामीले कति ठाउँमा तिर्दै गयौँ त भनेर विचार गर्नुपर्ने पक्ष छ। यो कुरो उठायो भनेदेखि सरकारले के भन्छ भने ल त्यो त छुट्टा छुट्टै शीर्षकको कुरा हो नि, त्यसो भएको हुनाले यसलाई चाहिँ तपाईँहरूले अन्यथा मान्नु हुँदैन, ल ठिकै छ भनेर हामीले तिरिरहेको छौँ है। अब यो त सङ्घीय सरकारको कुरा आयो। अब स्थानीय सरकारको, प्रदेश सरकारको कुरा गर्ने हो भनेदेखि म छोटकरीमा तपाईँलाई एउटा स्थानीय सरकारको कुरो मात्रै गर्छु है। अब एकजना युवक भाइको विवाह गरेको सम्बन्ध राम्रो हुन सकेन, हुन नसक्ने भएपछि सम्बन्ध विच्छेद भयो है। अनि उसले चाहिँ अर्को विवाह गर्यो, विवाह गरेपछि बच्चा बच्चीहरू जन्मे, त्यो बच्चा बच्चीहरूको जन्म दर्ता गर्नुपर्ने भयो। जन्म दर्ता गर्न साथै स्थानीय निकायमा जानु पर्यो, लौ त यो बच्चालाई जन्म दर्ता गरिदिनु भएन भने स्कुलमा भर्ना गर्न मिल्दो रहन्छ, गरिदिनु पर्यो भन्ने भएपछि अब त्यहाँ ठुलो लफडा सुरु भयो। के भन्छन् भनेदेखि तपाईँले बिहा दर्ता गर्नुपर्छ, कुरो त ठिकै हो कानुन अनुसार, ल बिहा दर्ता गरिदिनुहोस् न, ए हाम्रो त पहिला पनि बिहा भएको थियो, सम्बन्ध विच्छेद पनि भएको, त्यसो हो भने त्यो पनि दर्ता गर्नुपर्छ है। अब एउटा के अरे जन्म दर्ता गर्नको निमित्त परेर आएका लहरोहरू हेर्दै जानुहोस् है। अब सम्बन्ध विच्छेद गरेर गइसकेको महिलालाई कहाँ खोज्न जानु, उसलाई पनि चाहिन्छ भन्दो रहेछन् है, त्यो त सम्भव भएन। अनि ती सबै कुरा गर्दाखेरि हरेक आइटमको तपाईँले छुट्टा छुट्टै दस्तुर तिर्नुपर्ने, त्यो निवेदन दस्तुर भनेर नि, त्यो निवेदन तपाईँहरूले हातले लेखेर मैले जानेको छु तपाईँको फारम दिनुहोस् म भर्छु भनेर नहुने, अनलाइन गर्नुहोस् भन्यो। अब मसँग त्यो सबै डिभाइस त छैन, अनलाइन गर्न कहाँ पाइन्छ त भनेपछि त्यहीँ नजिकै एउटा सेवा प्रदान गर्ने चाहिँ सानो युनिट छ, त्यहाँ जानुहोस्। अब हेर्नुहोस् हरेक एउटा चाहिँ निवेदनको उसले 200 रुपियाँ लिँदो रहेछ। सम्बन्ध विच्छेदको एउटा, विवाह दर्ताको एउटा, बच्चाहरूको छुट्टै छुट्टै जन्म दर्ताको भन्दाखेरि त चारवटा मात्रै भयो भने 4 दुना 8, 800 रुपियाँ त्यहाँ गयो। त्यो चाहिँ के भने बाहिरतिर लिएको शुल्क मात्रै हो, फेरि नगरपालिकाको त अर्कै सुरु भइहाल्छ, हरेक आइटमको छुट्टा छुट्टै लिनुपर्छ भन्ने छ। अब यी सबै कुरालाई हामीले हेर्ने हो भनेदेखि एउटा घर परिवारले कसरी थेग्न सक्छ त है। अब यस्तामा तपाईँलाई कुनै सिफारिस गराउनु पर्यो भनेदेखि त्यो सिफारिसको लागि फेरि छुट्टै छ है। त्यसो भएको हुनाले धेरै ठाउँमा यो सङ्घीयताको विषयमा पनि यो चाहिँ हाम्रो अर्थतन्त्रले थेग्न सक्दैन है, विचार गर भनेर चुनौतीपूर्ण किसिमका भाषाहरू आउने गरेका छन्।
अब यो कतिको उचित छ कतिको अनुचित छ भन्ने कुराहरू के भयो भन्नुहुन्छ भने हामीले जसलाई स्थानीय तहमा प्रदेशमा पनि हाम्रा प्रतिनिधि हुन पठायौँ उहाँहरू असाध्यै सुविधाभोगी भइदिनु भयो है। एउटा पदमा त्यहाँ जान साथै उहाँहरूलाई मोटर चाहियो, ड्राइभर चाहियो, अनि त्यसपछि चाहिँ तेल चाहियो होइन, यी सबै कुराहरू भए। त्यति त त्यति उहाँहरू त्यसबाट निवृत्त भएर गएपछि पनि पूर्व पदाधिकारी भनेर पनि लिने कुराहरू चाहिँ आउँदो रहेछ। जुन कोशी प्रदेशमा पूर्व मुख्यमन्त्रीलाई मोटर दिने भन्न साथ त त्यसबाट आएको सबै कुराहरू दिने कुराहरू पनि आए। अब पोलिटिकल अस्थायित्व, राजनीतिक अस्थिरता यति धेरै छ, 6-6 महिनामा सरकार चेन्ज हुने आउने र जाने गरिरहेछन्। भनेपछि ती सबै पदाधिकारीहरूलाई त्यस्तै किसिमले राज्यको संयन्त्रबाट उठाइएको करबाट चाहिँ पाल्दै जाने हो भनेदेखि साँच्चै नै यो बजारमा आएको हल्ला जस्तै सङ्घीयता थेग्न सक्ने परिस्थिति नहुन पनि सक्छ है, विचार गरौँ भन्ने एउटा कुरो भएको छ। तर मित्र हो, अब अघि पूर्ववक्ता हाम्रो नेउपाने सरले भन्नुभयो नेपालमा कर दक्षिण एसियामा नै सबभन्दा बढी छ, एकदम साँचो नै हो। त्यो 22% कुल गार्हस्थ उत्पादनको 59 खर्ब जस्तो हाम्रो कुल गार्हस्थ उत्पादन छ र त्यसको 22% भनेपछि त्यही हिसाबले हामीले गऱ्यौँ भने त्यस्तो अवस्था देखिन्छ। तर हाम्रो छिमेकका मुलुकहरू सार्क कन्ट्रीकै उसमा रहेको पाकिस्तानको 2023 को तथ्याङ्क हेर्ने हो भनेदेखि 8.77% मात्रै रहेछ जिडिपीमा त्यसको अंश। भारतको 11.1 रहेछ, यो चाहिँ 23 भनेपछि गएको सालको तथ्याङ्क हो। र चीन अर्कोतिर हाम्रो छिमेकी देशको समाजवादी देश भनिएको छ, त्यसको चाहिँ 2022 को तथ्याङ्क अनुसार 20.1% रहेछ कुल गार्हस्थ उत्पादनमा त्यहाँ ट्याक्सको छ। बङ्गलादेशमा 2022मा चाहिँ 7.5% मात्रै रहेछ। र नि हाम्रो उसमा चाहिँ त अहिले मैले अघि पनि भने कुल बजेटको 67.75% परिलक्षित गरिएको छ र अब जिडिपीकै 22% छ भनेपछि कुरा देखिहाल्यो, यस्तो अवस्था देखिएको छ। अब कुरा रह्यो के भने मित्र हो, यसरी लिएको रकम साँच्चै नै नेपाली जनताको हितको निमित्त, नेपालको विकासको निमित्त र अरू देशले हामीलाई भन्दाखेरि यी गरिब मुलुकहरू त्यहाँका मान्छेहरू खान नपाएको हुनाले विदेशमा जान्छन् भनेर पनि यसो विचार गरौँ। विश्वका कुनै पनि ठाउँमा एउटा कुनै घटना घटेको छ भनेदेखि 5जना व्यक्तिहरूको क्यासुअलिटीको कुरा आयो भनेदेखि त्यहाँ नेपाली परेको दुर्भाग्यपूर्ण किसिमको समाचार हामीले सुन्नु परिरहेछ। जस्तो अस्ति भर्खरै यो कुम्भ मेलामा फर्केर आउने बेलामा 5जना नेपालीहरू त्यस्तो दुःखद घटनामा पर्नुभयो। यो हालसालैको मात्रै कुरा, कुनै दूरदराजको चाहिँ विश्वको कुनामा एउटा दुर्घटना भयो भन्यो भनेदेखि त्यहाँ नेपाली परिराखेको परिस्थितिहरू देखिया छ। विश्वभरि यसरी फैलिराख्नुपर्ने तात्पर्य के होला त भन्दा यो मुलुकमा हामीले गरेर खान पाउने परिस्थितिहरू बन्न सकेन भन्ने भयो। यसरी उठाएको करको पनि सदुपयोगिता अनि एकदम 47% भनौँ न, कुल गार्हस्थ उत्पादनको 47% अब ऋण पुगिसक्यो भनिन्छ भने त्यसरी लिएको ऋण पनि उपभोगमै खर्च गर्ने हो भनेदेखि हाम्रो मुलुकको आर्थिक अवस्था दिन प्रतिदिन सप्रिनुभन्दा बिग्रिने परिस्थितिहरू बनेर गएको छ है। त्यसो भएको हुनाले त्यो सबै रकमको सदुपयोगिता कसरी हुन्छ, जहाँ दुरुपयोग हुन्छ त्यहाँ घाँटी समातेर तपाईँहरूले गलत गर्नुभएको छ भनेर भनिदिन सक्नुपर्ने भयो। र त्यसरी दण्डनीय यदि हो भने त्यसलाई चाहिँ निर्ममतापूर्वक कानुनी दायरामा लिएर आएर कारबाही पनि गर्न सक्नुपर्छ भन्ने मलाई पनि लाग्छ। र अब यी सबै कुराहरूको उसमा आइसिदिएपछि तपाईँ हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपले त तिरिराखेका छौँ भनेका छौँ। यदि हाम्रो आएको हिसाब किताबबाट पनि तिर्नुपर्ने केही कुराहरू छन् भने, जस्तो अघि मैले धेरै कुरा त कन्जम्सनको उसमा सिलसिलामा ल्याइहालेँ, त्यसरी आएको रकमलाई आयकरको हिसाब किताबमा जोडिन्छ र एक वर्षवर्षी हिसाब किताब गर्दाखेरि एउटा इन्डिभिजुअल व्यक्तिले अनि परिवारले 5 लाख 7 लाख जस्तो छुट पनि पाउँछन्। त्यहाँभन्दा माथि हो भनेदेखि करको दायरामा आउने भएको हुनाले अब धेरै किसिमबाट सरकारले करमा ल्याउन चेष्टा गरेका छ र त्यसरी उठाएको रकम चाहिँ सदुपयोग गर्ने दिशामा त्यति सजग नभइरहेको कर सिलसिलामा तपाईँ हामी करदाता भन्नेहरू र सर्वसाधारण जनता पनि यतापट्टि सजग हुँदै उहाँहरूलाई चाहिँ घचघच्याइराख्नुपर्ने हुन्छ र नराम्रो कामको निमित्त निर्भीकता साथ बजारमा ल्याउनु पर्ने हुन्छ र हेक्का राख्न सक्ने परिस्थिति सृजना गर्दै गलत काम गर्नेहरूको निमित्त चेतावनी दिने क्षमता चाहिँ तपाईँ हामीमा पनि डेभलप गर्नुपर्छ। यिनै कुराहरू राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सर, मेरो दुईवटा प्रश्न छ तपाईँलाई।
प्लिज भन्नुहोस्।
अहिले चाहिँ यो नेपाल ग्रे लिस्टमा पर्ने हल्ला चलिरहेछ, यसको वास्तविकता के हो अनि यो ग्रे लिस्ट भनेको के हो, त्यो अलिक बुझाइदिनु पर्यो।
यो ग्रे लिस्ट भन्नाले सामान्यतया के हो भने यो गलत ढङ्गबाट आर्जन गर्ने कोही छन् भनेदेखि अथवा राम्रै ढङ्गबाट पनि गरेका छन् भनेदेखि करको दायरामा आउन सकेनन् भने त्यो सबै एकाउन्टिङ हुन सक्दैन। त्यसो भएको हुनाले हाम्रो जस्तो मुलुक त के भयो भने भनसुनको आधारमा चल्ने दुनियाँभर भन्ने भएको हुनाले विदेशबाट प्रशस्त पैसा आयो, त्यसको स्रोत खुलेन भन्ने भयो भनेदेखि त्यसले राजनीतिक अस्थिरता ल्याउन सक्ने धेरै कुराहरू हुनसक्छ भन्ने भएको हुनाले ती सबै कुराहरू फर्मल रूपले आउनुपर्छ भन्ने भयो। तर हाम्रो यहाँ चाहिँ त्यस्ता कुराहरू कमजोर रहेको हुनाले एउटा अन्तर्राष्ट्रिय संस्था छ होइन, त्यसले चाहिँ वाच गरिराखेको हुन्छ। त्यसले हेर्दाखेरि तिमीहरूले त कालो धन्दा गर्नेहरूको लागि पनि राम्रोसँग ख्याल विचार गर्दा रहन्छौ, त्यसो भएको हुनाले तिमीहरू चाहिँ त्यतापट्टि पर्न सक्ने सम्भावना छ भनेर सिङ्गापुर फिलिपिन्समा भएको उसले चाहिँ सङ्केत गर्यो। र अनि अब फ्रान्समा एउटा चाहिँ कार्यक्रम हुँदैछ, त्यहाँ उहाँहरूले 12-13वटा शर्तहरू दिनुहुन्छ भनिएको छ। त्यो शर्त के हो अहिले पनि हामीलाई थाहा छैन। अब थाहै नभएको शर्त त पुरा गर्न सक्ने अवस्थामा छैन। त्यसो भएको हुनाले सम्भवतः त्यो फ्रान्समा एक महिनाभित्र हुन्छ भन्दै थिए, त्यहाँ जाँदाखेरि हामीलाई त्यो लिस्टमा पार्छन् कि भन्ने डर छ। परिसिद्ध्याएपछि त्यसबाट हामीले भोग्नुपर्ने समस्या के हो त भन्दाखेरि हामीले व्यापार गर्दाखेरि हामी पैसा तिर्छौँ भनेर हाम्रा ब्याङ्कले ग्यारेन्टी गरिदिए भने पनि विदेशबाट सामान पठाउनेहरूले अह तिमीहरूको यो ग्यारेन्टी त हामीले मान्न चाहिँ बाध्य हुँदैनौँ, यस्ता जोखिमहरू हुने भएको हुनाले त्यस्तो अवस्था रहन्छ।
अनि अर्को।
एउटा।